सिंह राशि हजुरहरूको माघ महिनाको राशिफल सुन्नुहोस् है त। हजुरहरूलाई माघमा कुन कुरामा राम्रो, कुन कुरामा अप्ठ्यारो छ सबै जानकारी यही भिडियोमा लिएर आएको छु। त्यस्तै के गर्यो भने माघ महिनालाई राम्रो बनाउन सकिन्छ त उपायहरू पनि लिएर आएको छु। अनि शुभबार, शुभ अङ्क, शुभ दिशा सबै यही भिडियोमा जानकारी लिएर आएको छु माघ महिनाको लागि। हजुरहरूको प्रतिस्पर्धामा विजय, शत्रुमाथि विजय, विरोधीहरूमाथि विजयको योग बनेको छ है त। हजुरहरूलाई अब शत्रुले लडाउन पछार्न सक्ने छैनन्, आत्मबल बलियो बन्ने योग छ, प्रतिस्पर्धामाथि विजयको योग छ, नेतृत्व क्षमता बढ्नेछ। घरमा, अफिसमा, साथी सर्कलमा सबै ठाउँमा हजुरले नेतृत्व गर्न पाउने अवसर आउन सक्छ। इच्छा पूर्तिको र मेहनत अनुसारको फलको योग छ के, त्यही भएर धेरै मेहनत गरिदिनु होला है त यो महिना। त्यस्तै जीवनसाथी तथा पार्टनरसँगको सहकार्य वा उनीहरूको माध्यमबाट गरेको कामबाट हजुरलाई लाभ मिल्नेछ। तर वैवाहिक जीवनमा भने खटपट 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 र अन्त्यमा मिलन हुनेछ। तर उनीहरूको माध्यमबाट गरेको कामले लाभ मिल्नेछ, सहकार्यबाट लाभ मिल्नेछ। तर आफूमा अहङ्कार, दम्भ, घमण्ड बढ्न सक्छ। हुन त सिंह राशि एकदमै अहङ्कारी राशि हो, घमण्डी राशि हो। यो समयमा आफ्नो अहङ्कारलाई काबुमा राख्नु होला। घरभन्दा टाढा जान मन लाग्ने छ कि, घरमा बस्न मन नलाग्ने, टाढा जान मन लाग्ने यो योग बनेको छ। विदेशमा हुनेहरूलाई राम्रो छ, मानसिक राम्रो विदेशमा हुनेलाई, तर खर्च बढ्नेछ विदेशमा हुनेहरूको। स्वास्थ्यमा समस्या आउन सक्ने योग बनेको छ। विशेष गरी पेटको, ढाडको र खुट्टाको समस्या आउनेछ सिंह राशिलाई। खानपानमा ध्यान दिनुहोला, यात्रामा सजग रहनुहोला। त्यस्तै दैनिक योजना बनाएर काम गर्नुहोला, अनुशासनमा नियममा बसेर कानुन सम्मत काम गर्नुभयो भने हजुरहरूलाई एकदमै राम्रो छ क्या। त्यस्तै सन्तान र प्रेमको कारणले गर्दा हजुरलाई मनमा खुसी मिल्ने, सन्तानको कारणले गर्दा हजुरको चाहिँ मान प्रतिष्ठा बढ्ने, इज्जत बढ्ने ती कुरा नै हुनसक्छ, या राम्रो योग छ। त्यस्तै पढाइमा चाहिँ अलिकति ध्यान भङ्ग हुने भयो, अन्य कुरामा ध्यान गएर पढाइमा चाहिँ ध्यान नजाने यो कुरा हुनसक्छ। त्यही भएर एकदमै एकान्तमा बसेर पढ्नु होला है त, एकान्तमा बसेर पढ्नु होला। त्यस्तै जागिरीहरूलाई चाहिँ अलिकति अपजस आउन सक्छ है त, आरोप आउन सक्छ जागिरहरूलाई, तर आरोप आयो भने जित तपाईँकै छ, बोसको स्याबास पाउने समय बनेको छ कि जागिरीहरूलाई है त। त्यस्तै समाजमा शत्रु र आलोचना बढ्ने व्यक्ति बढ्नेछन्, तर जित फेरि तपाईँको हुन्छ। तपाईँको खुट्टा तान्न खोज्नेछन्, ख्याल गर्नु है त, पाइला पाइलामा तपाईँलाई लडाउन खोज्नेछन्। अनि त्यस्तो चाहिँ दाजुभाइको र आफ्नै साखै सहोदर नातेको चाहिँ नाता गोताको हजुरलाई साथ सहयोग मिल्नेछ, तर वाद विवाद चाहिँ हुनेछ है दाजुभाइहरूसँग। पारिवारिक खर्च बढ्ने, वाद विवाद बढ्ने, दूरी बढ्ने चाहिँ हुनसक्छ। परिवारका सदस्यबीच खर्च बढ्ने, दूरी बढ्ने, मनमुटाव बढ्ने हुनसक्छ। अब सम्बन्ध मिलाउने जिम्मा हजुरको, राम्रो बनाउने जिम्मा हजुरको, परिवारको शान्ति खलबलिन सक्छ, शान्ति कायम गर्ने जिम्मा हजुरको। त्यस्तै व्यापारमा चाहिँ हजुरको ग्राहक बढ्ने भयो क्या, पुराना क्लाइन्टहरू फेरि दोहोरेर आउने भयो, यो टाइम छ। त्यस्तै राजनीतिज्ञ र समाजसेवीहरूलाई चाहिँ बोलीको प्रभाव बढ्ने समय छ है त राजनीतिज्ञहरूलाई। त्यस्तै गृहिणीहरूलाई चाहिँ अलिकति जिम्मेवारी बगेको बढ्ने कारणले गर्दा अलिकति मानसिक न्यास्रो लाग्ने, एकान्तपन महसुस हुने हुनसक्छ। विशेष गरी घरभित्र बसेर काम गर्ने बुहारी वर्गहरूको लागि है त त्यो हुनसक्छ। अब यसको लागि कसरी राम्रो बनाउँदा माघ महिनालाई कसरी राम्रो बनाउँदा सुन्नुहोस् है त। बिहान तामाको लोटाबाट सूर्यलाई जल अर्पण गर्नुहोस् हरेक दिन बिहान है त। त्यस्तै आइतबार मन्दिर जाने गर्नुहोस्, सक्नुहुन्छ दैनिक, होइन भने आइतबार मन्दिर जाने गर्नुहोस्। बिरामीलाई औषधि र फलफुल सहयोग दिनुहोस् है त। अस्पतालको वरिपरि जो जो बिरामी हुनुहुन्छ वा आफन्तको बिरामी हुनुहुन्छ उहाँलाई पक्कै माघमा एक दिन मात्रै भए पनि औषधि र फलफुल दान सहयोग दिनुहोस्। अहङ्कार घमण्डलाई हजुरले त्याग्नु होला, अहङ्कार घमण्डलाई त्याग्नु होला, नियन्त्रण गर्नु होला रिसलाई, रिस नियन्त्रण गर्नु होला र अलिकति काममा चाहिँ आराम बढी गर्नु होला, छिटै सुत्ने गर्नु होला है त, त्यो हुन्छ। अनि हजुरलाई चाहिँ पूर्व दिशा राम्रो हुन्छ। कुनै काम शुभ काम गर्दै हुनुहुन्छ भने पूर्व दिशातर्फ फर्केर काम गर्नु होला। त्यस्तै हजुरले शुभ काम आइतबारको दिन गर्नु होला। हजुरलाई राम्रो रङ भनेको सुन्तला रङको पहेँलो के हुन्छ नि त्यो र रातो रङको राम्रो हुन्छ हजुरहरूलाई है त।